नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु। काठमाडौँ गोकर्ण मन्दिरबाट एकदमै नजिक रहेको छ। 3 आनामा बनेको 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने पार्केटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो घरमा यहाँहरूले 11-12 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने दक्षिण पूर्वी मोडा गरेको साह्रै राम्रो आकर्षक घर रहेको छ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। सम्पूर्ण जानकारी हामी तपाईहरुलाई दिनेछौँ। आउनुहोस्, अब म तपाईहरुलाई यो घरको भित्रको रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ, साह्रै राम्रो आकर्षक सुन्दर स्लाइडिङ गेट रहेको छ भने यो गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले एउटा गाडी पार्किङ गर्न सक्नुहुनेछ भने यो देब्रेपट्टि साइडमा पनि यहाँहरूले मजाले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। एउटा कपडाहरू अथवा हातखुट्टा धुनको लागि यहाँहरूले एउटा धारा राखेको पाउन सक्नुहुनेछ। झ्याल ढोका चाहिँ यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई यो भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो भित्र छिर्नुभन्दा अगाडि यहाँहरूले बाहिरपट्टि राम्रो खालको काठको ढोका प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले भर्याङ मुनि 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। मुनि यहाँहरूले एउटा लिभिङ रुम, दुईवटा बेडरुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि राम्रो खालको ग्रेनाइट युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने घरबेटी आफू बस्ने फ्ल्याटमा यहाँहरूले सुरक्षाको लागि स्टिल गेट राखेको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले साइडमा स्टिलको रेलिङ बनेको पाउन सक्नुहुनेछ भने यहाँ बाहिरपट्टि यहाँहरूले प्यासेज पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई भित्र फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि जाली खापा लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि सोफा सेटहरू राखेर ऱ्याकहरू राखेर पनि यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले लाइट ग्रिन कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कर्नस डिजाइनहरू लगाएर बत्ती कलरहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले बेडहरू राखेर सामानहरू राखेर यो साइडमा यहाँहरूले दराज राखेर केही खुला स्पेस पाउन सक्नुहुनेछ भने कलरमा चाहिँ यहाँहरूले प्रत्येक रुममा लाइट ग्रिन कलर पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ भने एउटा बेड राखेर दराजहरू राखेर यतापट्टि साइडमा टेबलहरू राखेर पनि यहाँहरूले केही खुला स्पेस पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेर बनेको पाउन सक्नुहुनेछ, प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि यहाँहरूले राम्रो खालको लगाएको पाउन सक्नुहुनेछ। भुइँमा चाहिँ यहाँहरूले प्यान युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले ठुलो खालको दराज टेबलहरू राखेर पनि खुला स्पेस पाउन सक्नुहुनेछ भने यो साइडबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ। यो बेडरुम पनि तपाईँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले लाइट ग्रिन कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो फ्ल्याटमा यहाँहरूले 3वटा बेडरुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू काठमाडौँ गोकर्ण मन्दिर छेउतिर नयाँ घर सस्तो खालको घरको खोजीमा हुनुहुन्छ भने हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली खाबो लगाएर साह्रै राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो ढोकाहरू पनि राम्रो खालको काठको प्रयोग भएको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो हल पाउन सक्नुहुनेछ। यहाँहरूले साइडमा कर्नेस डिजाइनहरू लगाएर लाइट ग्रिन कलर लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले डाइनिङ टेबलहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू प्रयोग गरेर बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने चिम्नी फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नका लागि यतापट्टि साइडमा यहाँहरूले भाँडाहरू धुनको लागि बेसन एउटा पाउन सक्नुहुनेछ भने प्लस यहाँहरूले यो साइडमा चाहिँ फ्रिज राख्ने ओपन स्पेस पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने किचन रुम र डाइनिङ हल निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको पाउन सक्नुहुनेछ। कम्बोर्ड फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। बाहिरपट्टि बाल्कनीमा जानको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले जाली खाबो लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो डाइनिङ हल प्लस यहाँहरूले किचन रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइडमा पनि यहाँहरूले कर्नेस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसी हुँदै माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। बाहिरपट्टि कौसीमा जानका लागि यहाँहरूले सेपरेट छुट्टै यहाँहरूले युपिभिसी प्रयोग गरेर ढोका बनाएको पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले कौसी पाउन सक्नुहुनेछ भने यो कौसी पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भरक पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि हेरौँ। माथि छत यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा पाउन सक्नुहुनेछ यो साइडमा भनेपछि यतापट्टि साइडमा यहाँहरूले पूजा कोठा पाउन सक्नुहुनेछ। यो छत निकै नै फराकिलो छ भने हाइटमा सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोकर्ण मन्दिरबाट एकदमै नजिक रहेको छ भने 3 आनामा बनेको 2.5 तले 12 बाई 12 पिलर भएको आकर्षक नयाँ घर रहेको छ भने 12-13 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने दक्षिणी मोडा रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने पार्केटिङ, बत्ती कलर लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 20 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।